नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रमुख आयुक्तमाथि राजीनामाको दबावका बीच अख्तियार सक्रिय। पोखराको लिचीबारी जग्गा प्रकरणमा 2 पूर्व मन्त्रीसहित 7 जना विरुद्ध मुद्दा। बलराम अधिकारीलाई भने उन्मुक्ति।
कानुनी शासनको स्थापनामा मन्त्री अर्याल असफल। ओली लेखकलाई पक्राउ गर्न गृह र जाँचबुझ आयोगको दोहोरो मापदण्ड। आगजनीमा संलग्न 250 जनालाई सरकारकै दबावमा छाडियो।
भारतीय रिजर्भ बैंकले नेपालीहरूलाई पनि ऋण सुविधा दिने, व्यवसाय उत्साही हुँदा थप तरलता थुप्रिने अर्थविदको चिन्ता। राष्ट्र बैंक भने मौन।
हमासको कब्जामा रहेका नेपाली युवा विपिन जोशी जीवित रहेको इजरायली सञ्चार माध्यमको दावी। हालसालैको भिडियो फुटेज फेला। युद्ध अन्त्य गर्न तीन दिनदेखि वार्ता जारी।
र टी20 विश्वकप छनौट आजदेखि ओमानमा सुरु हुँदै तेस्रो पटक विश्वकप खेल्ने लक्ष्यसहित नेपाल मैदान उत्रदै उद्घाटन खेलमा कुवेतसँग भिड्दै।
अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखराको लिचीबारी जग्गा प्रकरणमा 2 पूर्व मन्त्रीसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र पूर्व भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठ सहित 7 जना विरुद्ध अख्तियारले बुधबार विशेष अदालतमा दायर गरेको मुद्दामा प्रतिवादी विरुद्ध 78 लाख बिगो दावी गरिएको छ। जग्गा हिनामिना गर्ने योजनासहित घुस डिल गरेको अडियो सार्वजनिक भएपछि पूर्व मन्त्री द्वय गुप्ता र श्रेष्ठलाई अख्तियारले बयान लिएर अनुसन्धान अघि बढाएको थियो। बिचौलिया सहितका व्यक्तिको अडियोका आधारमा लिचीबारी प्रकरणमा मुद्दा अघि बढेको हो। तत्कालीन भूमि सुधार मन्त्री तथा एमाले नेता बलराम अधिकारीलाई भने मुद्दामा प्रतिवादी बनाइएको छैन। पोखराको बाटुले चौरस्थित लिची बगानको 134 रोपनी जग्गा सुकुम्बासीलाई बाँडेर लाभ उठाउने गरी तत्कालीन मन्त्रीहरूसहित कर्मचारी र बिचौलिया बीच भएको संवादको अडियो सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भएपछि तत्कालीन सामान्य प्रशासन मन्त्री गुप्ताले राजीनामा दिएका थिए। मन्त्रीसँगै तत्कालीन मालपोत कार्यालय काँसीका मालपोत अधिकृत रामचन्द्र अधिकारी र घुस डिल प्रकरणमा संलग्न सुजन कुमार तामाङ, एक कुमारी गुरुङ, तुलसीराम बुढामगर र खम बहादुर पुनलाई प्रतिवादी बनाइएको छ। जेनजी आन्दोलनपछि सबैजसो दलहरू शान्त छन्, सके सुध्रने अठोट गरिरहेका छन्, नसके अनावश्यक बोलिरहेका चाहिँ छैनन्। तर एमाले भने न सुध्रने बहस चलाइरहेको छ, न सुध्रनुपर्छ भन्ने कुनै गुन्जायस छ। बरु सार्वजनिक कार्यक्रमबाटै भड्काउ अभिव्यक्ति दिने र काउन्टर कदम चालिरहेको छ। यसले शान्तिपूर्ण बन्दै गएको माहौल झनै भड्काउने चिन्ता बढेको छ। एक रिपोर्ट। घरबाटै लखेटिएपछि सबैजसो दलका नेता धेरै बोलेका छैनन्। कंग्रेस सभापति शेरबहादुर देउबा त 30 दिन बितिसक्दा समेत सार्वजनिक भएका छैनन्। तर एमाले पार्टी र उनका अध्यक्ष केपी शर्मा ओलीदेखि अरू नेता भड्काउ गतिविधिमा सुरुदेखि नै सक्रिय भएका छन्। त्यसैको नतिजा अहिले फेरि एमाले र जेनजी समूह भिडन्त उन्मुख भएका छन्। सरकारलाई धम्की दिने, चुनाव भाँड्ने रणनीतिदेखि अन्तरिम सरकारलाई फाल्न संसद बिउताउन माग गर्दै सर्वोच्च जानेसम्मका तयारीमा लागेको छ। सुरुवाती दिनबाटै पत्रकारलाई काट्ने, मार्ने धम्की दिने र जेनजी भनेको आतंककारी नै हुन् भन्दै आएका महेश बस्नेतले बुधबार पत्रकार सम्मेलन नै गरेर सरकारलाई आफू र आफ्ना अध्यक्षलाई पक्राउ गर्न चुनौती दिएका छन्।
मलाई समातेर देखाउनुहोस्। लोकतन्त्रको लागि, राष्ट्रियताको लागि, सार्वभौम जनताको हक हितको लागि, विधिको शासनको लागि एकपटक होइन सयौँ पटक जेल जान म यसबाट तयार छु। ज्ञानेन्द्र साईको पालामा पनि 2058 माघ 19 गते शासन सुरु भएपछि माघ 29 गतेसम्म 47 दिन जेल बसेको हो। पटक पटक आन्दोलनमा गिरफ्तार भएर आएको मान्छे हो। त्यही भएर राष्ट्रियताको पहरेदार महेश बस्नेत चिनेको रहेछ। धन्यवाद छ गृहमन्त्रीज्यू, तपाईँलाई धन्यवाद छ। हामी तपाईँका हरेक हरकतहरू सामना गर्न तयार छौँ, तर एउटा औँलो अरूतिर देखाएर त चारवटा औँलो तपाईँतिर फर्किन्छ भनेर सोही बेला म धन्यवाद दिन चाहन्छु। हिजो बालनका विरुद्ध र सुदन गिरीको विरुद्ध जाहेरी दिएको छ, त्यो जाहेरीको छानबिन गर्नुहोस्। दसौँ खर्ब क्षति पुर्याउने यी तत्त्वहरूलाई एक एक गरी कारबाहीमा ल्याउनुहोस्। अब आजबाट हामी आह्वान गर्छौँ, जेनजी होइन, अब त्यो जेनजी भन्ने पुस्ता बदनाम भएको हुनाले अब डिजिटल जेनेरेसन राख्ने भनेर युवा सङ्घले निर्णय गरेको छ। अब हामी प्रत्येक वडा वडामा टोल टोलमा डिजिटल जेनेरेसन फोर्स निर्माण गर्छौँ र यो खालको अराजकतालाई नियन्त्रण गर्ने कुरामा, विधिको शासनलाई कायम गर्ने कुरामा राष्ट्रिय युवा सङ्घ नेपालले अब दसैँ सकिएको छ, अब लगत्तै देशव्यापी अभियान चलाउँछ।
हुन त उनलाई घर जलेको पीडा हुनुपर्छ, त्यस्ता कदम आफैमा गलत पनि हुन्, तर अध्यक्षको हठ र यस्ता गतिविधिले आफूमाथि आक्रमण भइरहेको चेत अझै फिरेको छैन। बरु अनेरासो बिउ मार्फत काउन्टर उजुरीको क्रम चलाएको छ। मंगलबार जेनजी सहितका परिवारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध काठमाडौँ प्रहरी परिसरमा उजुरी दिए। लगतै अनेरासो बिउले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपाली एनजीओका संस्थापक सुदन गुरुङ विरुद्ध उजुरी दिए। एमालेलाई यतिले मात्र पुगेको छैन, सबै जिल्लामा उजुरी दिने बताइरहेको छ। यता जेनजी समूहले समेत एमाले लक्षित गतिविधि छाडेका छैनन्। ओलीलाई पक्राउ गराउन बालेन शाह आफै सक्रिय बनेका छन्। अर्को समूहले उनको सरकारले नियुक्ति गरेका सबै नियुक्ति खारेज गर्नुपर्ने र नयाँ नियुक्ति गर्नुपर्ने एक सूत्रीय माग राखेको छ।
राजीनामा माग्नुको मुख्य कारण भनेको हाम्रो आन्दोलनको प्रमुख मुद्दाहरू भनेको नै भ्रष्टाचार र दण्डहीनताको अन्त्य हो। र भ्रष्टाचार अन्त्य गर्नको लागि आज नेपालको संविधानले सुनिश्चित गरेको भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, त्यो जुन त्यसको आधिकारिक निकाय हो, नियामकीय निकाय हो, अनुसन्धान गर्ने अभियोजन गर्ने निकाय हो। त्यसकारण यो आयोगमा विभिन्न किसिमले प्रश्न उठिरहेका व्यक्तिहरू, निष्पक्ष नभएका आयुक्तज्यूहरू अथवा प्रमुख आयुक्तज्यूहरू रहँदासम्म हामीले अपेक्षा गरे अनुसारको भ्रष्टाचार र दण्डहीनताको अन्त्य हुने सम्भावना देखिएन। त्यसले गर्दा हामीले राजीनामा माग्नु पर्यो।
यहाँ अचम्म त के छ भने अनेरास्ववियु विद्यार्थीहरूका हक हित बोल्ने संस्था हो, तर अनेरास्ववियुका नेता समीक बडाल र दीपक धामी लगायतले विद्यार्थी मारिएको बारे एक शब्द खर्च गरेका छैनन्। विद्यार्थी वा सर्वसाधारण जो मारिए पनि उनीहरूलाई अध्यक्ष ओली जोगाउनु पर्ने अचम्मको बाध्यता छ। उनीहरूका अध्यक्ष ओलीले भने ज्यानले साथ दिएसम्म अध्यक्ष नछोड्ने घोषणा नै गरिसकेका छन्।
पार्टीको शिर निहुराउन कहिले पनि सक्रियताले दिन्न, इमानले दिन्न, विचारले दिन्न, कुनै हिसाबले पनि शिर फुट्न दिन्न। म अडानको हिसाबले, दृष्टिकोणको हिसाबले, कुनै हिसाबले पनि म शिर फुट्न जबसम्म म सक्छु, सक्न छोडेपछि छोडिदिन्छु म।
सबैजसो दलहरू निर्वाचनमा जान लगभग तयार भइसकेका छन्। नेकपा माओवादी फागुनमा निर्वाचन हुनै पर्ने सार्वजनिक अडान लिइरहेको छ। कंग्रेस पनि चुनावमा जानेमा सकारात्मक नै छ। ती दलहरूमा विगतका गल्ती सुधार्दै नयाँ ढङ्गले अघि बढ्ने बहस पनि चलेको छ। तर एमाले भने निर्वाचन नस्वीकार्ने, बरु सर्वोच्च अदालत गएर संसद पुनर्स्थापना गराउने सम्मका कदम चाल्न खोजिरहेको छ। गुन्डुबाट ललकार्न बन्द गरे ओली र एमालेकै भलाइ हुने विश्लेषकहरूको सुझाव छ।
उहाँहरूले जस्तोसुकै कठिन परिस्थिति परेको भए पनि कमसेकम तपाईँ र मैले थाहा पाउने गरी चारवटा कुरा भनेर मात्रै राजीनामा दिनु पर्थ्यो भन्ने मान्यता राख्थेँ। त्यसपछि थाहा हुन्थ्यो कति पानीमा हुनुहुँदो रहेछ उहाँहरू भन्ने। त्यो बेला लुसुक्क दुईजना भाग्नुभयो। अहिले आज आएर अथवा 7 दिनपछि गुन्डुमा गएर ओलीजीले जसरी ललकार्नुभयो सुशीला कार्कीलाई, त्यस्तो अवस्था थिएन कि त्यही दिन ललकार्न सक्नुपर्थ्यो।
मुलुक सङ्कटमा भएको बेला यो सङ्कटबाट कसरी पार लाउने भन्ने विषयमा एमाले जस्तो पंक्तिले बहस चलाउनु पर्ने समयमा बदलाको भावना लिएर मैदान तताउनु एमाले र देशकै लागि प्रत्युत्पादक बन्ने निश्चित छ, जसका कारण कतै मुलुक थप सङ्कटतर्फ धकेल्ने जोखिम बढाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध नेकपा एमाले निकट अनेरास्ववियु केन्द्रीय समितिले दिएको जाहेरी बुझ्न नसकिएको जिल्ला प्रहरी परिसरले जनाएको छ। अखिलका पूर्व अध्यक्ष समीक बडाल, महासचिव दीपक धामी लगायतको टोली हिजो परिसरमै पुगेर जाहेरी बुझाएको थियो। उक्त जाहेरी दर्ता नगरी प्रहरीले 24 घण्टापछि जवाफ दिने बताएको थियो।
परिसरका प्रवक्ता एवं एसपी पवन भट्टराईका अनुसार अखिलले बुझाएको जाहेरी केरमेट भएका कारण बुझ्न असहज भएको छ। अखिलले तीनवटा विषयलाई लिएर जाहेरी दिएको थियो। सार्वजनिक सम्पत्तिको तोडफोड, युवा हत्या र जासुसी गरेको विषयलाई लिएर अखिलले जाहेरी दिएको बडालले बताएका छन्। उनका अनुसार अहिले अखिलका केही विद्यार्थी नेताहरू फेरि परिसरमा पुगेका छन्। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी दिएको थियो जेनजी समूहले। उक्त जाहेरी पनि प्रहरीले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा पठाएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालै नेतृत्व नछाड्ने संकेत गर्नुभएको छ। पार्टीभित्र नेतृत्व छाड्न दबाब आइरहेका बेला ओलीले भर्चुअल मिटिङमा जिल्ला अध्यक्षहरूलाई सम्बोधन गर्दै तत्काल नेतृत्व नछाड्ने बताउनु भएको हो। त्यति मात्र होइन, उहाँले आफूसँग अडान, विचार र दृष्टिकोण राख्ने सामर्थ्य हुँदासम्म पार्टी नेतृत्व नछाड्ने संकेत गर्नुभएको छ।
सक्रियताले दिन्न, इमानले दिन्न, विचारले दिन्न, कुनै हिसाबले पनि शिर फुट्न दिन्न। अडानको हिसाबले, दृष्टिकोणको हिसाबले, कुनै हिसाबले पनि म शिर फुट्न जबसम्म म सक्छु सक्न परेपछि छोडिदिन्छु।
जेनजी विद्रोहका कारण सत्ताच्युत भएपछि ओली अहिले गुन्डुमा डेरा गरी बसिरहनु भएको छ। पार्टीका गतिविधि पनि गुन्डु स्थित आफ्नै निवासबाट गरिरहनु भएको छ। ओलीले सचिवालय र केन्द्रीय कमिटी बैठकको पूर्व सन्ध्यामा मंगलबार गण्डकी प्रदेश इन्चार्ज, प्रदेश अध्यक्ष र जिल्ला अध्यक्षहरूलाई भर्चुअल रूपमा सम्बोधन गरेका थिए। उनले प्रदेश इन्चार्ज र जिल्ला अध्यक्षहरूलाई भर्चुअल रूपमा छुट्टा छुट्टै सम्बोधन गरिरहेका छन्। भर्चुअल सम्बोधनका क्रममा उहाँले आफू एमाले र देश विरुद्ध नै षड्यन्त्र भएको बताउँदै भदौ 23 र 24 को जेनजी आन्दोलन षड्यन्त्रकै उपज भएको बताउनु भएको थियो।
अब बाँकी समाचार। राष्ट्रिय मानव अधिकार आयोगले शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम राख्न आग्रह गरेको छ। पछिल्लो समय देशभरि भइरहेका राजनैतिक गतिविधि र प्रदर्शनहरूपछि उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै आयोगले शान्ति सुरक्षाको सुदृढ व्यवस्थापन गर्न सरकारलाई आग्रह गरेको हो। आयोगले आज एक विज्ञप्ति जारी गर्दै भदौ 23 र 24 गते भएको घटनाबाट उत्पन्न परिस्थितिमा शान्ति सुरक्षा र विधिको शासनलाई मजबुत बनाउन सुरक्षा निकायको मनोबल उच्च बनाउँदै धैर्यता र संयमतापूर्वक आवश्यक कदम चाल्न सरकारलाई निर्देशन समेत दिएको छ। आयोगले भदौ 23 र 24 गते भएको हिंसात्मक घटनाहरूको अनुगमन गर्दै मानव अधिकार उल्लङ्घन भएको उल्लेख गरेको छ। यस्ता घटनाबाट उत्पन्न परिस्थितिले नागरिकको सुरक्षा र मानव अधिकारमा नकारात्मक असर पार्ने भन्दै आयोगले चिन्ता पनि व्यक्त गरेको छ। साथै विभिन्न समूहले आगामी दिनमा गर्ने भनिएको प्रदर्शनलाई मर्यादित र संयमित बनाउन, अरूप्रति घृणायुक्त अभिव्यक्ति बन्द गर्न, सामाजिक सद्भाव कायम राख्न र जनमतमा आधारित स्वच्छ राजनैतिक प्रतिस्पर्धा मार्फत राजनैतिक निकासको प्रतिक्रियामा सहभागी हुन राजनैतिक दल र समूहलाई आयोगले अनुरोध समेत गरेको छ। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा सिंहदरबार, सर्वोच्च अदालत लगायत राष्ट्रिय सम्पदामाथि आगजनी, लुटपाट र प्रहरी चौकीमा आक्रमण गर्ने मध्ये पहिचान गरेर पक्राउ परेका करिब 250 जना व्यक्ति हाजिरी जमानीमा रिहा भएका छन्। महानगरीय प्रहरी कार्यालय मातहतका युनिटबाट पक्राउ परेका 250 जति व्यक्तिलाई गृह मन्त्रालयको निर्देशनमा छाडिएको हो। गृह मन्त्रालयले जाँचबुझ आयोगको प्रतिवेदन नआए कसैमाथि धरपकड नगर्ने भनेर वक्तव्य जारी गरेसँगै दशैंमा उनीहरू छुटेका हुन्। विभिन्न घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेकाहरूलाई बयान लिएर छाडिएको परिसरका प्रवक्ता पवन भट्टराईले बताउनुभयो। जघन्य अपराधमा संलग्न भएकाहरू भने अनुसन्धानमै रहेका छन्। प्रहरीले विभिन्न भिडियो फुटेज, फोटो र प्रमाणका आधारमा भदौ 24 को उपद्रवमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेको थियो। त्यसमा महाराजगञ्ज र कोटेश्वरका प्रहरीको हत्यामा संलग्न व्यक्ति पनि रहेका छन्। प्रहरीको हत्यामा संलग्नलाई भने रिहा गरिएको छैन।
निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी छलफलका लागि यही असोज 30 गते राजनैतिक दलहरूलाई बोलाएको छ। आयोगले विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने तथा गत निर्वाचनमा कम्तीमा एक वडा सदस्यसम्म विजय हासिल गर्ने राजनैतिक दलहरूलाई आसन्न निर्वाचनको तयारीबारे छलफलमा आउन पत्राचार गरेको आयोगका आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले जानकारी दिनुभयो। आयोगले नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरूलाई पत्राचार गरेको जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कंग्रेसको नेतृत्वमा सरकार गठन गर्नका लागि प्रदेश प्रमुखको कार्यालयमा दाबी पेश गरिएको छ। नेपाली कंग्रेस, नेकपा एमाले र जनमत पार्टीबीच आज कंग्रेसको नेतृत्वमा सरकार गठन गर्ने सहमति अनुरूप प्रदेश प्रमुखको कार्यालयमा दाबी पेश गरिएको हो। कंग्रेस संसदीय दलका नेता कृष्ण यादव, एमाले संसदीय दलका नेता सरोज यादव र जनमत पार्टीको संसदीय दलका नेताको नेतृत्वमा पुगेको प्रदेश सभा सदस्यहरूको टोलीले प्रदेश प्रमुख सुमित्रा सुवेदी प्रदेश बाहिर रहेकाले प्रदेश प्रमुखको कार्यालयमा पुगेर सरकार गठनका लागि दाबी पेश गरेको हो। बहुमतका प्रधान मुख्यमन्त्री सतीश कुमार सिंहको सरकारलाई दिएको समर्थन नेपाली कंग्रेस र नेकपा एमाले फिर्ता लिएपछि आफूहरूले सोही अनुरूप नयाँ सरकार गठनका लागि दाबी पेश गरेको कंग्रेस संसदीय दलका नेता कृष्ण यादवले जानकारी दिनुभयो। जेनजी आन्दोलनको क्रममा मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले सामाजिक सञ्जाल मार्फत राजीनामा दिइसक्नु भएको अवस्थामा राजीनामा दिन तयार नभएपछि उत्पन्न परिस्थितिलाई समाधान गर्नका लागि आफूहरू सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकार गठनको प्रक्रियामा अघि बढेको एमाले संसदीय दलका नेता सरोज यादवले बताउनुभयो। जेनजी आन्दोलनपछि तत्कालीन सरकारले घुँडा टेकेको भोलिपल्टै राजसंस्था फर्काउने बारे छलफल सुरु भएको थियो। तर यथास्थितिमै सरकार गठन गरियो। तर यो घटनापछि राजसंस्था समर्थकहरूमा भने उत्साह थपिएको छ। फलत उनीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई हिम्मत गर्न दबाब दिइरहेका छन्। एक रिपोर्ट।
केही दिन यता पूर्व राजा ज्ञानेन्द्र शाहको निर्मल निवासमा चहल पहल निकै बढेको छ। रात दिन नभनी वार्ता र छलफलको क्रम बाक्लिएको छ। सोमबार पनि एकाएक निर्मल निवासको चहल पहल बढेको भन्दै व्यापक प्रचार गरियो, तर त्यो वास्तविकतामा समर्थकको भन्दा पनि आफन्त र नातेदारहरूको पारिवारिक दशैं भोजको भएको खुलेको छ। तर अर्को सत्यता के हो भने पूर्व राजा ज्ञानेन्द्र शाहले पनि केही गोप्य भेटघाट गरिरहेका छन्। राजसंस्थासँग आस्था राख्ने शक्तिहरूले पनि उपयुक्त मौका यही भएकाले अघि बढ्न पूर्व राजा ज्ञानेन्द्र शाहमाथि दबाव बढाइरहेका छन्। जेनजी आन्दोलनलाई 2062-63 सालको क्रान्तिसँग जोड्दै त्यसबेला राजा लखेटिँदा दलले मौका पाएको र अहिले दल लखेटिँदा राजालाई देश सम्हाल्न ल्याउनु पर्ने तर्क गरिरहेका छन्। त्यसैकारण नयाँ समझदारीमा जान ढिला गर्न नहुने उनीहरूको तर्क छ।
म यो पार्टीको ऊ पार्टीको भन्ने बेला छैन अहिले। नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, अथवा हिजो तैँले मेरो लागि के गरिस्, मलाई कति दुःख दिस् भन्ने बेला पनि छैन अहिले। अब पुरानो राजसंस्था भनेर काम लाग्दैन, शासनको राजसंस्था होइन, संवैधानिक राजसंस्था भन्ने शक्तिहरू अथवा त्यो छोडेर गएका शक्तिहरू चाहियो के त भने पार्टीभन्दा देश सबभन्दा ठुलो, देशको अस्तित्व सबभन्दा ठुलो, यसलाई जोगाउने कसरी भन्ने कुरामा हामी सबैले एउटा कम्प्रोमाइजमा जानुपर्छ।
राप्रपा लगायत राजसंस्था समर्थक शक्ति मात्र होइन, विगतमा राजा विरुद्ध संघर्ष गरेको नेताहरू समेत पक्षमा खुल्न थालेका छन्। केही वामपन्थी नेताहरू 2063 सालमा प्रजातन्त्रसहित राजसंस्था रहने सहमति गरिए पनि विदेशीहरूको दबावले गर्दा संविधान सभाबाट नै राजसंस्था हटाइएको बताउन थालेका छन्। देशलाई अहिलेको विषम परिस्थितिमा दलहरूले नै ल्याएकाले अवस्था सम्हाल्न राजाको अपरिहार्यता देखिएको छ। जनताले साथ दिए परम्परागत राजा फर्काउन सकिने उनीहरूको तर्क छ।
भन्नुको भने यदि जनताले, दलहरू नबोले पनि जनताले बोल्ने हो भने, जनताले साथ दिने हो भने सायद आउँछन् कि। त्यस कारण त्यस्तो किसिमको राष्ट्र प्रमुख जो परम्परागत राजा हुन सक्छ, भएन भने अर्को के हो त विकल्प सोच्ने हो र देशलाई स्थिरता दिने कस्तो शासकीय स्वरूप ल्याउने हो।
खासमा पूर्व राजा शाहलाई फर्काउने भन्दै भदौ 25 गते नै पहल भएका विषय बाहिरिसकेका छन्।
तर उनले दलहरूको सहमतिमै आउने इच्छा राखेका विषय पनि सार्वजनिक भए। जंगी अड्डाले केही समय यता राजसंस्था फर्काउनु पर्ने अभियान चलाइरहँदा दुर्गा प्रसाईसँग पटक पटक छलफल गरिसकेको छ। त्योभन्दा बढी जेन्जीहरूले अहिले नै राजा खोजेको होइनन् भन्ने विषयमा समेत शाह जानकार छन्। त्यसै कारण पनि अहिले जेन्जी उमेर समूहहरूलाई नै विश्वासमा लिनेदेखि तत्काल ज्ञानेन्द्रलाई राजा बनाएर जेन्जी राजाको रूपमा रुदेन्द्रलाई अघि सार्ने सम्मको गृहकार्यमा समेत राजावादीहरू छन्। त्यसैका लागि राजसंस्थावादी जेन्जीहरूको जेन्जी अलायन्स फर मोनार्की घोषणा गरिरहेका छन्। यसले संवैधानिक परिषदमा राजा ल्याउनेदेखि सनातन धर्म सापेक्षता, प्रत्यक्ष निर्वाचित कार्यकारी, सांसदहरू मन्त्रीहरू बन्न नपाउने सहितको एजेन्डा अघि सारिरहेको छ। 20 वर्षमा पहिलो पटक शाहले आफूलाई पूर्व राजाको दर्जा दिनुलाई समेत यही रणनीतिको हिस्सा मानिएको छ। तत्कालको अवस्थामा भू राजनैतिक सन्तुलन पनि राजाको पक्षमा नरहेको तथा जेन्जीहरू पनि खुलेर राजसंस्थाकै समर्थनमा नदेखिनु, राजा ल्याउने एजेन्डा नै उठाएर आन्दोलन समेत नभएको अवस्था र संकटकालीन अवस्थामा सक्रियताको हिम्मत देखाए जेन्जीबाटै लखेटिने जोखिम शाहले देखिरहेको विश्लेषकहरू बताउँछन्।
अहिलेको तत्कालको परिस्थिति राजशाहीको लागि त्यो प्रकारको फेभरेबल भइसकेको छैन भन्ने कुरा चाहिँ जेन्जीले पनि देखायो। जेन्जीकै तपाईँ हेर्नुहुन्छ भनेदेखि जब दुईवटा कुरा गरियो, राजशाहीको नेतृत्व गरेर भन्ने प्रसाईको कुरा गरेपछि प्रसाई त एक फेर त आर्मीको चिफसँग फोटो आएको थियो त भोलि, तर त्यो फोटो एकाएक गुमनाम किन हुनु पर्यो भने पब्लिकको सेन्टिमेन्ट अहिले प्रसाईप्रति पनि छैन, राजाप्रति पनि छैन। हो त्यो कारण त्यो चाहिँ मलाई लाग्छ कमसेकम ज्ञानेन्द्रले बुझेका छन्। उनले के भनेका छन् भने सबै पार्टी एकट्ठा भएर नबोलाएसम्म म आउँदिनँ।
हुन त राजसंस्था फालिएको भोलिपल्टैदेखि राजा फर्काउने अभियान चलेका हुन्, तर दल र सरकारका काम कारबाही हेर्दा आगामी फागुनमै चुनाव भएर लोकतान्त्रिक विधि मार्फत जननिर्वाचित सरकार पाउने सम्भावना कमजोर बनिरहेको छ। यसो भए विदेशी शक्ति केन्द्रहरूले प्रत्यक्ष रूपमा नेपालमा खेल्ने मौका पाउनेछन्। सरकार गठनमा प्रत्यक्ष वा परोक्ष हस्तक्षेप तथा नेपालको अस्थिरतामै आफ्नो स्वार्थ देख्ने विदेशी शक्ति केन्द्रहरूको दबावबाट दलहरू समेत प्रताडित भइसकेका छन्। यस्तो अवस्थामा दलहरू नै कतै स्वाधीनता जोगाउनै भए पनि नवीन समझदारीमा पुग्छन् कि भन्ने झिनो आशामा राजावादी शक्तिहरू पनि छन्। पूर्व राजा ज्ञानेन्द्रले कतिसम्म हिम्मत देखाउलान् त्यो भविष्यले देखाउला, तर सकेसम्म ज्योतिषीले भनेझैँ फेरि एकपटक राजा बनेर ह्याट्रिक पूरा गर्ने, नभए जेन्जी नातिलाई राजा बनाउने हर सम्भव सहज माहौल बनाउन शाहले सकेसम्म प्रयत्न भने गर्नेछन्। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
कृषि तथा पशुपन्छी विकास मन्त्री मदन परियारले सरकारले उखु किसानलाई प्रोत्साहन रकम 75 रुपैयाँ दिने भनेर 70 रुपैयाँ दिने गरिएको पाइएको बताउनु भएको छ। मन्त्रालयमा आज भएको कृषि पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले किसानलाई प्रति क्विन्टल 75 रुपैयाँ अनुदान दिनुपर्ने 70 रुपैयाँ दिएको बताउँदै गत वर्ष त्यसमा पनि आधा कटौती गरेको बताउनुभयो। गत वर्ष 35 रुपैयाँ मात्रै प्रोत्साहन रकम भुक्तानी भएको उहाँले जानकारी दिनुभयो। के कारणले किसानको रकम कटौती भएको हो भन्ने बारेमा आफूलाई थाहा नभएको उहाँले बताउनुभयो। किसानले 70 रुपैयाँ नै अनुदान माग गरेकाले सरकारले सोही अनुसार भुक्तानी थाल्न प्रक्रिया थालेको उहाँले जानकारी दिनुभयो। उखु किसानको अनुदान भुक्तानीको लागि थप 80 करोड रुपैयाँ बराबरको दायित्व सरकारलाई थपिने उहाँको भनाइ छ।
त्यहाँको म्यानेजमेन्टलाई पनि हेरेर प्लान बुझिरहेछौँ, कति महिनामा यसलाई चाहिँ तिर्न सकिन्छ बताउनुहोस् भनेपछि डाइरेक्सन त राम्रै दिइरहेछ अहिलेसम्म। अब कस्तो हुन्छ 2-3 महिनाभित्रमा हेरौँ, तर मैले बुझेअनुसार 2-3-4 महिनाभित्रमा यो रिपेमेन्ट हुन्छ होला भन्ने कुरा चाहिँ अहिले बुझिरहेको छु। त्यस्तै अर्को समस्या उखु किसानको छ, हेर्नुहोस् 75 रुपियाँ चाहिँ नि उनीहरूलाई प्रोत्साहन स्वरूप भनेर चाहिँ नि पर क्विन्टल उखु जुन पेलिन्छ त्यसमा गभर्मेन्टले चाहिँ नि 70 रुपिस दिइरहेको रहेछ। लास्ट इयर अब के भयो?
मन्त्री परियारले कृषि तथा पशु बिमा गर्ने, किसानलाई तरकारी तथा फलफुलको उचित मूल्य दिने, चिया तथा कफी उत्पादनमा प्रोत्साहन गर्ने लगायतका कार्य मन्त्रालयको प्राथमिकतामा रहेको बताउनुभयो। अन्तरिम सरकार बनेको एक महिना पुग्नै लागेको छ। सरकारले निर्वाचन गराउने प्रमुख कार्यभार पाएको छ। 5000 बढी कैदी र 900 बढी हतियार प्रहरीको नियन्त्रणभन्दा बाहिर छन्। तर शान्ति सुरक्षाको प्रत्याभूति गर्नुपर्ने गृहमन्त्री ओमप्रकाश अर्यालकै दोहोरो चरित्रले सबै माहौल भाँडिने जोखिम बढेको कि चिन्ता बढ्दै गएको छ। एक रिपोर्ट।
गृहमन्त्री ओमप्रकाश अर्याल काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कोटामा मन्त्री बनेका हुन्। कम समयमा गम्भीर तर सुझबुझपूर्ण काम गर्नुपर्ने चुनौती उनीमाथि छ। उनी कति सफल कति असफल त्यो छुट्याउने जिम्मा आम दर्शकलाई छोड्दै उनका केही कामहरूको फेहरिस्त देखाउँदैछौँ, जसले अर्यालको बाटो ठिकठाक छैन भन्ने संकेत गरिरहेको छ। अहिले सबैभन्दा ठूलो विषय नै तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली र उनका मन्त्री रमेश लेखकलाई पक्राउ गर्ने वा कसरी अगाडि बढ्ने भन्ने विषय बनेको छ। यहाँ बिर्सनै नहुने कुरा के छ भने सरकारविहीनताको अवस्थामा सेनाले गृहमन्त्री नियुक्त नहुँदासम्म सुरक्षा दिइरहेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले ओली लेखकले राजीनामा दिएर मात्र उन्मुक्ति नपाउने बताइरहेकी थिइन्। त्यसो हो भने ओलीले हाहुको सरकार भन्नुभन्दा पहिल्यै उनीहरूलाई कठघरामा उभ्याइसक्नु पर्थ्यो। त्यसबेला अर्यालले अख्तियार छ, सबै छानबिन आयोग छ, सबै संरचना छन् भनेर टारे। अहिले तिनै संस्थाको वास्ता नगरी उनीहरूको हातमा हतकडी लगाउने हतारोमा अर्याल देखिएका छन्। यसले अर्यालको कच्चा निर्णयको भान गराउँछ। स्रोतका अनुसार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको दबावमा अर्याल यी सबै काम गरिरहेका छन्।
त्यो आयोगले काम गर्छ, उसले फ्याक्ट फाइन्डिङ गर्छ, फ्याक्ट फाइन्डिङ गर्दा के चिज देख्छ उसले, त्यसको आधारमा अगाडि बढ्छ। त्यसरी अगाडि बढेपछि पछाडि फर्किनै पर्दैन। तथ्य स्थापित भएपछि अगाडि बढ्दा पछाडि फर्किनै पर्दैन।
तर तत्कालीन अवस्थामा निर्देशन दिएका, गोली चलाऊ भनेका, गोली दागेकाहरू कानुन कारबाहीमा आउँछ।
हजुर, 3 महिनाको अवधि हो। कतिपय विषयवस्तुहरू अहिलेदेखि पनि हुन सक्ला, कतिपय विषयवस्तुहरू आयोगले फ्याक्ट फाइन्डिङ गरेपछि अगाडि बढ्छ।
त्यो फ्याक्ट फाइन्ड के छ र मान्यज्यू? यसमा त प्रत्यक्ष छ नि होइन, देखिएछ नि होइन।
त्यो आयोगले भन्ने कुरा हो, आयोगले भन्ने कुरा हो। त्यही आयोगकै माग गरिएको थियो होइन, आयोग गठन भएको छ, उच्चस्तरीय आयोग गठन भएको छ।
यो सबै कामका लागि प्रधानमन्त्रीभन्दा बढी प्रहरीसँग सहकार्य गर्नुपर्ने हो, तर उनी भने प्रधानमन्त्री र बालेनको समन्वयमा सबै काम गरिरहेका छन्। अझ बढी केही एनजीओ कर्मीहरूको दबावमा काम गरिरहेको आरोप छ। अहिले अर्यालको सबैभन्दा पहिलो प्राथमिकता प्रहरीलाई काम गर्ने वातावरण बनाउनतर्फ हुनुपर्ने हो, तर आफ्नै प्रहरीको सुरक्षा गर्न समेत उनीहरूले सकिरहेका छैनन्। यसैको नतिजा सोमबार राति ओली लेखक पक्राउ नपरे सडकबाट जवाब दिने सुदन गुरुङ लगायतको धम्कीपछि प्रहरीका बीट खाली गरिएका थिए। प्रहरीको यो त्रासदीपूर्ण अवस्थामा अर्यालले प्रहरीलाई ढाडस दिनुको साटो थप हतोत्साही बनाइरहेको आरोप लागेको छ।
थर्काउने, प्रहरीलाई कुट्ने, मार्ने सम्मको अवस्था भयो नि। अब पनि त्यो अवस्था मनोवैज्ञानिक चाहिँ नि त्रासमै प्रहरीलाई चाहिँ नि कसैले राख्न खोज्छ भने त्यसपछि शान्ति सुरक्षाको अवस्था कति भयावह हुन्छ तपाईँ आफै कल्पना गर्नुहोस्। जुन हिजो भएका छन् तिनीहरूमा निष्पक्ष तवरले स्वतन्त्र रूपले अनुसन्धान गर्न दिउँ होइन। र राज्यको दमन कुन तहको लेभलको को कसको थियो, त्यसको लागि त यो छानबिन जुन कमिटी छ अब 2-2.5 महिना होला, हामी कुर्नुको विकल्प चाहिँ नि अरू हुन्छ जस्तो मलाई लाग्दैन।
प्रहरी स्वाभाविक रूपमा पनि अरू समयभन्दा बढी सुरक्षा चुनौती देखिरहेको छ। प्रहरीका वर्दीदेखि हतियारसम्म लुटिएका छन्। अर्को आन्दोलन हुने अवस्था आए वर्दी लगाएरै आएको नक्कली प्रहरीले घुसपैठ गर्न सक्ने र गोली चलाउन सक्ने सम्मका जोखिम रहेकाले प्रहरी सुझबुझपूर्ण कदम चल्न चाहन्छ। अर्कोतर्फ 5000 भन्दा बढी कैदी अहिले पनि हिरासत बाहिर छन्। हतियार खोज्न र कैदी फर्काउन गृहमन्त्रीले सबैभन्दा ठूलो शक्ति लगाउनु पर्नेमा त्यसो गरिएको छैन। सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला जिल्लामा समिति बनाइए पनि त्यो प्रभावकारी हुन सकिरहेको छैन। यसले स्वाभाविक रूपमा चुनावमा प्रभाव पर्ने कुराको आकलन अर्यालले गर्न भ्याएका छैनन्। यिनै कारण हुनुपर्छ एमालेका महेश बस्नेत लगायत नेताहरू प्रहरी र गृहमन्त्रीलाई ठाडो चुनौती दिने मनोबल बढाइरहेका छन्।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर। तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त, छोरा हिम्मत त सक्दैन, बाउको हिम्मत छ भने गर भन्नु पर्यो नि त। यो नराम्रो शब्द हो त। केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर देह। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश बस्नेत जिउँदैछ भने त अस्ति भइसक्यो त, फेरि त्यही कुरा दोहोऱ्याएँ त मैले। अब।
अर्याल गृहमन्त्री बनिसकेपछि जेनजीको मात्र गृहमन्त्री बनेका होइनन्। जेनजीको एजेन्डा पूरा गराउने महत्त्वपूर्ण पात्र त हुन्, तर जेनजीलाई जोगाउने र विपक्षलाई जसरी पनि जेल कोचिहाल्ने मनोवृत्तिबाट जसरी कदम चालिरहेको आरोप लागेको छ त्यसलाई कदापि पनि सही भन्न सकिँदैन। अर्याल आफैले तोडफोड र आगजनीमा संलग्न कसैलाई पनि पक्राउ नगर्न निर्देशन दिन्छन्। प्रहरीले पहिचान गरी पक्राउ गरेकाहरूलाई समेत एक समूहले छुटाउँछ, गृहमन्त्री निरीह बन्छन्। सिंहदरबार, सर्वोच्च अदालत लगायत सार्वजनिक सम्पत्तिमा आक्रमण, लुटपाट र प्रहरीका चौकीमा हान्ने 250 भन्दा धेरै गृहको प्रत्यक्ष निर्देशनमा हाजिरी जमानीमा छाडिएका छन्। अर्यालले कांग्रेस सभापति शेरबहादुर देउबाको घाँटीमा खुकुरी हान्नेदेखि सिंहदरबार जलाउने कसैलाई पनि कानुनी दायराभन्दा बाहिर राख्न नहुने हो, तर उनले अनुसन्धानमा समेत निष्पक्षता देखाइरहेका छैनन्। अहिले सुरक्षा निकायहरूले संयमित भएर कदम नचालिए अर्को रक्तपात हुने ब्रिफिङ गृहमन्त्रीलाई गरिरहेका छन्। त्यसलाई रोक्न स्वयं गृहमन्त्रीले थप संवेदनशील बन्नुपर्ने समय हो, तर उनी नै त्यस्ता गतिविधिलाई थप उक्साउने बाटोमा अघि बढेका छन्। सम्पत्ति शुद्धिकरणमा भइरहेको कानून सम्मत अनुसन्धानमा अर्यालका कदम सन्तोषजनक देखिएका छन्। त्यसबाहेक कहिल्यै बालेन त कहिल्यै सुदन गुरुङको दबावमा काम गर्ने त कहिल्यै जाँचबुझ आयोगसँगै प्रष्टै देखिने गरेका टकरावले अर्यालको बाटो ठिकठाक देखाइरहेको छैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब आर्थिक समाचार। भारतीय रिजर्भ बैंकले नेपालीहरूलाई समेत ऋण दिन सक्ने नीति लिएको छ। यसले नेपालको वित्तीय र उद्योग व्यवसाय क्षेत्रमा नयाँ बहस सुरु गरेको छ। धेरैले स्वागत गर्दा धेरैले उत्तिकै जोखिमको सम्भावना समेत देखेका छन्। एक रिपोर्ट।
अहिले पनि भारतमा धेरै नेपाली बैंकहरूले एटिएम सेवा चलाइरहेका छन्। केही महिना अघि मात्र नेपालको मोबाइल बैंकिङको क्युआर भारत र भुटानमा समेत चलाउन सुरु गरियो। अहिले भारतीय बैंकबाट समेत नेपालीहरूले ऋण लिन सक्ने एक निर्णयले नयाँ बहस सुरु भएको छ। भारतीय केन्द्रीय बैंकले त्यहाँका बैंकहरू मार्फत नेपाली बासिन्दा र बैंकहरूलाई ऋण दिन खोज्दैछ। खास गरी State Bank of India SBI, ICICI Bank, HDFC Bank, Axis Bank आदिले नेपाली नागरिक र नेपाली बैंकहरूलाई यो सुविधा दिन सक्नेछन्। भारतको यो घोषणालाई कतिपयले लगानीका लागि स्रोत जुटाउन सहज हुने भन्दै खुसी मनाएका छन् भने कतिपयले यस्तो लगानी भारतीय स्वार्थ अनुकूल हुने भएकाले नेपाली बैंकहरूलाई जोखिम पर्ने बताइरहेका छन्। भारतको निर्णय कार्यान्वयनमा आएपछि नेपाली उद्योगी व्यवसायीका लागि नयाँ वैकल्पिक ऋण स्रोत खुल्नेछ। अहिले नेपालमा तरलता पर्याप्त र ब्याजदर कम भए पनि भविष्यमा त्यसको अभाव भएका अवस्थामा यो विकल्प उपयोगी हुन सक्ने उद्योगीहरूको बुझाइ छ। भारतको पछिल्लो नीतिलाई लक्षित गर्दै राष्ट्र बैंकले पनि ऋण लिनका लागि सहजीकरण गर्ने गरी पोलिसी ल्याउन सके नेपालमा लगानी गर्नलाई प्रोत्साहन गर्ने उनीहरूको बुझाइ छ।
राष्ट्र ब्याङ्कले अब यसैलाई मिल्ने खालको पोलिसी ल्याइदिनु पर्यो। इन्डियाबाट ल्याउनलाई पनि अब राष्ट्र ब्याङ्कको स्वीकृति चाहिने कि नचाहिने, अब कुनै अब डेस्क खोलेर तत्कालै स्वीकृति दिने व्यवस्था गर्ने कि।
अहिलेकै अवस्थामा उद्योगहरूमा स्रोतको अभाव छैन। अहिले पनि 7 खर्ब जति राष्ट्र बैंकले रिजर्भ रिपोमा तानेर राखेको अवस्था छ। बैंकहरूसँग तरलता एकदम धेरै रहे पनि उनीहरूले लगानी गर्ने ठाउँ पाएका छैनन्। प्रजातन्त्र आएसँगै खुला अर्थतन्त्र नीतिले लगानी गर्ने ठाउँ ल्यायो। भारतको यो घोषणासँगै भारतले अब करको पुनर्संरचना, डिजिटल अर्थतन्त्र प्रोत्साहन र आइटीको सम्भावनाबारे ध्यान दिनुपर्ने सुझाव छ। तर अर्थविदहरू भने भारतको यो घोषणा नेपालका लागि जोखिमपूर्ण ठान्छन्। नेपालमै पर्याप्त तरलता भएको अवस्थामा भारतबाट ऋण ल्याउँदा अधिक तरलताको समस्या बढ्न सक्ने भएकाले ऋण असन्तुलन हुन सक्ने जोखिम हुन्छ। यसका साथै वैदेशिक मुद्रामा ऋण लिने कुरामा राज्य गम्भीर बन्नुपर्ने उनीहरूको सुझाव छ।
नेपालको ब्याङ्कहरूमा ऋण थुप्रिएको छ, पैसा गएको छैन, तर उताबाट चाहिँ ऋण लिएर यहाँ काम गर्दाखेरि हाम्रो मुद्राको अवस्था के होला, हाम्रो ब्याङ्कको पैसाको अवस्था के होला, त्यसलाई सकारात्मक र नकारात्मक प्रभाव कस्तो पर्ला भन्ने कुरा पनि ख्याल गरिदिनु पर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले र नेपाल सरकारले यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। किन भन्दा त्यसो भएन भने कहिलेकाहीँ त्यसको भोलि गएर साइड इफेक्टहरू पनि हुन सक्छन् त्यसका।
सरकारले भारतबाट ऋण लिनका लागि मापदण्डहरू के के हुने, कस्तो कस्तो कार्यमा ऋण लिने, ऋणहरू ल्याइसकेपछि यहाँ ल्याएर कस्ता ठाउँमा उपयोग गर्न पाउने यसबारे प्रष्ट कार्यविधि बनाउनु पर्नेमा विज्ञहरूको जोड छ। उत्पादनशील क्षेत्रमा खर्च गरिने ऋणले फाइदा नै गर्ने भए पनि उपभोक्ताका रूपमा खर्च गर्दा जोखिम बढ्ने चिन्ता छ। भारतले नयाँ व्यवस्था कार्यान्वयनमा ल्याएपछि अब नेपालका उद्योगी व्यवसायी कम्पनी र बैंक तथा वित्तीय संस्थाले भारतीय बैंक अथवा भारतका बैंकका नेपालस्थित शाखा मार्फत ऋण लिन सक्ने भएका छन्। तर ऋण लिने प्रक्रिया, ब्याजदर, बीमा र अन्य प्राविधिक विवरणबारे भने अझै स्पष्ट आएको छैन। भारतीय रुपैयाँलाई अन्तर्राष्ट्रिय रूपमा चलन चल्तीमा ल्याउन र सीमापार व्यापारिक कारोबार सहज बनाउन यो कदम चालिएको आरबीआई बताउँछ।
नेपाल राष्ट्र बैंकका अधिकारीहरूका अनुसार भारतले यसअघि भुटान र श्रीलङ्कालाई यस्तो ऋण सुविधा दिइसकेको छ। भारतले आफ्नो मुद्राको प्रयोग विदेशमा बढाउने उद्देश्य राखेर पनि यो तयारी गरेको हो। भारतको नजरबाट हेर्दा यसलाई सामान्य वा उत्साहजनक निर्णय मान्न सकिए पनि सरकारले बेलैमा आवश्यक नीतिगत व्यवस्था गर्नुपर्ने देखिन्छ।
गत शनिबार र आइतबारको अविरल वर्षाले तरकारी तथा हरियो सागको आपूर्ति प्रभावित हुँदा काठमाडौँको कालीमाटी तरकारी बजारमा हरियो साग तथा तरकारीको मूल्यमा अस्वाभाविक वृद्धि भएको छ। अविरल वर्षासँगै पहिरो खस्दा उपत्यकासँग छिमेकी जिल्लाको सडक नेटवर्क अवरुद्ध हुँदा तरकारी भित्रिन नपाएको हरियो साग तथा तरकारीको मूल्यमा अस्वाभाविक वृद्धि भएको हो। सडक मार्ग अवरुद्ध भएका कारण गाउँका उत्पादकहरूले साग तथा तरकारी काठमाडौँ ल्याउन पाएका छैनन्। सोही कारण सामान्यतया 200 रुपैयाँ प्रति किलोमा उपलब्ध हुने तरकारीका मूल्य 600 रुपैयाँसम्म पुगेको छ। कालीमाटी तरकारी बजारका व्यवसायी रामकृष्ण दुलालका अनुसार दसैँ अघि दैनिक 3-4 हजार केजी तरकारी तथा सागसब्जी कालीमाटी बजारमा भित्रिने भए पनि दसैँको समयमा यो परिणाम घटेर 2-3 क्विन्टलमा झरेको बताउनुभयो, जसले स्थानीय बासिन्दाहरूलाई समेत पर्याप्त रूपमा तरकारी उपलब्ध गर्न समस्या भएको उहाँको भनाइ छ।
यहाँ किलोको चाहिँ नि परि चाहिँ नि 200 चाहिँ चिजलाई 600सम्म पुगेछ। अर्थात् धनियाँ किलोको चाहिँ 150 पनि 200 रुपियाँ थियो पहिला, दसैँ पछि चाहिँ 800 रुपियाँ तिर्यो। यसरी हुन्छ यो हरेक चिजहरू। पालाको किलोको साग सब्जीले धेरै धोका दियो। साग भयो, अनि परवर भयो, भिन्डी भयो, हरेक चिजको भाउ चाहिँ डबल पनि बढी लाग्यो।
सडक सञ्जाल खुलेसँगै तरकारी आपूर्ति सहज हुने व्यवसायीहरूको विश्वास रहेको छ। हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। प्रमुख आयुक्तमाथि राजीनामाको दबावका बीच अख्तियार सक्रिय। पोखराको लिचीबारी जग्गा प्रकरणमा 2 पूर्व मन्त्रीसहित 7 जना विरुद्ध मुद्दा। बलराम अधिकारीलाई भने उन्मुक्ति।
कानुनी शासनको स्थापनामा मन्त्री अर्याल असफल। ओली लेखकलाई पक्राउ गर्न गृह र जाँचबुझ आयोगको दोहोरो मापदण्ड। आगजनीमा संलग्न 250 जनालाई सरकारकै दबावमा छाडियो।
भारतीय रिजर्भ बैंकले नेपालीहरूलाई पनि ऋण सुविधा दिने, व्यवसाय उत्साही हुँदा थप तरलता थुप्रिने अर्थविदको चिन्ता, राष्ट्र बैंक भने मौन।
हमासको कब्जामा रहेका नेपाली युवा विपिन जोशी जीवित रहेको इजरायली सञ्चार माध्यमको दावी। हालसालैको भिडियो फुटेज फेला। युद्ध अन्त्य गर्न 3 दिनदेखि वार्ता जारी।
र T20 विश्वकप छनौट आजदेखि ओमानमा सुरु हुँदै तेस्रो पटक विश्वकप खेल्ने लक्ष्यसहित नेपाल मैदान उत्र्दै उद्घाटन खेलमा कुवेतसँग भिड्दै। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।